आज हाम्रो स्टुडियोमा हुनुहुन्छ दोहोरी च्याम्पियनका जज, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो च्यानलमा।
अरे बाफ रे बाफ, कुर्सी कति हेर न, वरिष्ठ मान्छेलाई अब इन्टरभ्यू लिने तरिका यस्तै हो, बेइज्जत गरेर ल्याएको मलाई। कुर्सी चाहिँ अलिक गतिले लिनुपर्छ नि त नि, यस्तो पत्रकार भएर यार।
तपाईँलाई यस्तै कुर्सी सुहाउँछ। दोहोरी च्याम्पियनको कुर्सीको त तपाईँले इज्जतै गर्नु जान्नु भएन, अब यस्तै कुर्सीमा बस्नुहोस्। स्वागत छ हजुरलाई हाम्रो च्यानलमा।
धन्यवाद, हजुरले सम्झेर होइन बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई पनि।
अनि त्यो तपाईँले हेलमेट चाहिँ किन लाउनु भएको नि फेरि?
अब कुरा यस्तो हो हेलमेटको, तपाईँले कन्ट्रोभर्सी त देखिसक्नुभयो दोहोरी च्याम्पियनसिपको प्रोग्राममा मेरो जताततै खिल्ली उडाइएको छ। विशेष कुरा भन्नुपर्दा त त्यसबाबत यताउता हिँड्दाखेरि जे पनि हुन सक्ने भयो, मेरो ज्यानको जिम्मेवारी कसले लिन्छ? आफै गर्नु परेन। यो सेफको लागि त्यही भएर हेलमेट लगाएको।
यहाँ तपाईँलाई हामीले इन्टरभ्यूको लागि बोलाएको हो, त्यसैले त्यो तपाईँको हेलमेट चाहिँ फुकाल्नुहोस्।
ओके, तपाईँले भनिहाल्नुभयो, तपाईँको विश्वास गरेर मैले यहाँ केही हुँदैन भनेर, मेरो ज्यान पर्दा केही हुँदैन भनेर त्यो विश्वासले गर्दा म हेलमेट फुकाल्न चाहेँ। ल तपाईँले चाहिँ त्यो हेलमेट किन लाउनु भएको? मैले फुकालेँ, तपाईँले लाउनु भयो।
आज तपाईँलाई दह्रो क्वेसन सोध्नेवाला छु, झगडा पऱ्यो भने मेरो सेफ्टीको लागि लगाएको। तपाईँको नाम भन्नुहोस्।
अरे यार, मेरो नाम सुन्नुभएको छैन तपाईँले? मेरो मुखारबिन्द हेरेर थाहा हुन्न, म दोहोरी गायक चन्द्र शर्मा हो यार।
ए, त्यो कता कता हामीले युट्युबमा देखे देखे जस्तो मान्छे, त्यही चन्द्र शर्मा हो तपाईँ?
हो, त्यही मान्छे हो यार, चिन्नु भएछ नि।
तँ साले खाते कुकुर, जज हुन लायक नै छैनस्, कुन हैसियतले जज हुन आइस् त? यसो भन्नुहुन्छ नि एउटा तपाईँको बिग फ्यानले, यसको बारे के भन्नुहुन्छ तपाईँ?
अरे यार, त्यसको नाम भन्नुहोस् न यार, म कुटे लुते बनाइदिन्छु त्यसलाई म यार। म त्यत्तिकै यहाँ जज भएको छु, त्यो को मान्छे भन्नुहोस् त? मेरो पावर कहाँसम्म छ होइन, त्यत्तिकै भएको छु म यहाँ जज यार। आजै रिस उठाउने क्वेसन गर्नुभयो क्या अहिले चाहिँ।
अनि यस्तो दादागिरीले चल्छ त दोहोरी च्याम्पियन?
नेपालमा चल्ने भनेकै दादागिरी हो यार।
अनि तपाईँले एउटा बहिनीलाई कता कता हामीले टिभीमा देखे जस्तो भन्नुभएछ, हामीले पनि तपाईँलाई कतै देखेको छैन। अनि एक्कासी दोहोरी च्याम्पियनको जज चाहिँ कसरी हुनुभयो त? तपाईँले आफूलाई आफूलाई के ठान्नुहुन्छ?
ए देख्नुभयो नि, यही अनुहार कतै नदेखेर देखियोस् भनेर मैले भाइरल हुनुको लागि त्यसो भनेको हो क्या, अरू केही होइन।
अनि आजभोलि हाजमोला चाहिँ कति खानुहुन्छ नि तपाईँले?
यति खाएको छु। के हाजमोला खानको लागि के मेरो पेट ढाँटेको छ, फुलेको छ? अरे यार, कस्तो बकवास क्वेसन सोध्नुहुन्छ यार।
अनि यत्तिका गालीहरू आइरहेछ, कसरी पचाउनु भएको छ नि? तपाईँको पाचन शक्ति त खुबै बलियो छ क्यारे नि त होइन?
अरे यार, दुई थाल भात खाएर नि यार, यस्ता गाली नाते कति हामीले पचाए पचाए।
अनि तपाईँको अर्को बिग फ्यानले यसो भन्नुभएको छ, यो कुन गोरु हो, यसलाई त जज कसले बनायो, यो त जज हुन लायक होइन, यसलाई त गोठमा लगेर बाँधेर घाँस हाल्नुपर्ने रहेछ भन्नुभएको छ। यसको बारेमा चाहिँ के भन्नुहुन्छ नि तपाईँ?
अरे यार, के म गोरु जस्तो देखिन्छु? के मेरो सिङ आएको छ, पुच्छर आएको छ? अरे त्यो को हो यार, त्यसको नाम भन्नुहोस् त, पत्ता लगाउनुहोस् त, त्यसलाई म कुटेर त्यसको म टिट निकालिदिन्छु क्या। ए गिटार पनि रहेछ यार, त्याट लास्ट रिस उठ्यो क्या, हल्का बजाइदिउँ। कुन गीत गाइयो?
एउटा जुन गायो तपाईँको गीत गाउनुहोस्।
म सोच्नै पर्छ, मेरा गीतहरू त धेरै छन्, तर मैले नै बिर्सेका छन् गीतहरू चाहिँ, मलाई नै थाहा छैन कुनहरू गीतहरू छन् होइन। झुक्किएर तेरी सोच्ने चिमुटेछु खड्के, गल्ती भयो एकचोटिलाई माफी दिन पड्के। कस्तो छ गीत?
तपाईँले गिटार बजाएकै मिलेन त।
अरे यार, कसरी मिल्दैन, यो मिल्दैन बजाएको यार। तपाईँ सङ्गीतकार कि म सङ्गीतकार? म गायक हो कि तपाईँ गायक? अरे यार, हामी 12 वर्ष शास्त्रीय सङ्गीत सिकेर आएको मान्छे, तपाईँ सिकाउनुहुन्छ यार। उल्टो सुल्टो म बजाइदिन्छु, उल्टो पनि बजाइदिन्छु, सुल्टो पनि बजाइदिन्छु यार, कस्तो के कुरा गर्नुहुन्छ यार। त्यही।
अनि कालो कोट लाउनु भएको छ, यो चाहिँ कहाँ सिलाउनु भयो नि तपाईँले?
भैँसीको मोमो पसलमा। अब मेरो कपडा, मेरो कोट जहाँ सिलाउँ जहाँ किनौँ, अब तपाईँलाई चाहिँ के को चिन्ता?
अनि कुन ब्रान्डको चाहिँ जुत्ता लगाउनु भएको छ त फेरि?
अरे यार, हेर्नुहुन्छ, हेर्नुहोस्।
अनि त्यो जुत्तालाई चाहिँ कति पर्छ नि?
अरे यार, यो जुत्ताको भाउ साउ यो वाइया त्यस्तो प्रश्न नगर्नुहोस् त क्या, के विषय त्यो सम्बन्धित रहेर कुरा गर्नुहोस् क्या, यस्तो हावा तालमा।
तपाईँलाई यस्तो प्रश्न गरेको मन पर्दैन भने दोहोरी च्याम्पियन जस्तो यति ठुलो लाइभ कार्यक्रममा गीत गाउन आउने प्रतियोगीलाई तपाईँहरू यस्तो प्रश्न किन गर्नुहुन्छ? कसैलाई गीत सित गाएर भाइरल रे, अनि कसैको स्टकर छोटो भयो रे, भाइको लगाएको हो कि के हो रे, अनि कसैको कपालको झुरो ठुलो भयो रे, दुई चुल्टी बाट्नुपर्छ रे, किन त्यस्तो भन्नुहुन्छ? तपाईँहरू गीतको जज गर्न आउनु भएको कि फेसन सोको जज गर्नु भएको?
आउनु त म दोहोरी गीतकै जज गर्न आएको होइन, तर पनि हुन्छ नि मान्छेको। जस्तै अब राष्ट्रिय टेलिभिजनदेखि प्रसारण हुने कार्यक्रम, त्यो पनि देशव्यापी रूपमा होइन, त्यहाँ भनेको सबैले हेर्छ नि होइन। अब उसको जिएफले हेर्ला, बिएफले हेर्ला होइन, ससुराले हेर्ला, ए फलाले हेर्ला, ढिक्साले हेर्ला। अब त्यतिखेर यसो हेर्दाखेरि होइन, गेटअपहरू यस्तो देखियो भने छि मुलाले कस्तो लगाएको छ होइन, फलाले कस्तो लगाएको छ, मेरो गर्लफ्रेन्ड कस्तो लगाएको हो, त्यो भन्नको लागि चाहिँ मैले होइन अब उनीहरूलाई मैले त्यो भनिदिएको हो होइन।
हुन्छ त, तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, हाम्रो स्टुडियोसम्म आउनुभयो, धन्यवाद छ।
मेरो हेलमेट दिनुहोस्।